कसरी जेनजीहरूसहितको सहकार्य गर्नुपर्छ, कसरी परिवर्तनकारी राजनीतिक शक्तिहरूसँग र राज्यलाई पनि अहिले सुशीला कार्कीज्यूको सरकारलाई पनि एउटा खालको छलफलमा ल्याएर, सहमतिमा ल्याएर हैन अग्रगामी निकासतिर लैजानुपर्छ भन्ने विषयमा हामी यो विशेष बैठकमा छलफलहरू गर्दैछौँ। र हाम्रो बुझाइ के छ भने नेकपा माओवादीले विगतदेखि संविधान, नयाँ संविधान बन्ने समयदेखि नै जनताका अधिकारहरू अधुरा भए, संविधान अपूर्ण भयो, त्यसैले त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्दै आएको हिसाबले र हाम्रो फेरि दृष्टिकोण पनि भएको हुनाले समाजवादी सङ्घीयता आजको नेपालको राज्यको एउटा ढाँचा हुनुपर्छ, अग्राधिकार सहितको सङ्घीय संरचना बन्नुपर्छ, नेपालका सबै राज्यका अङ्गमा चाहिँ सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना गरिनुपर्छ भन्ने चाहिँ हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण पहिलेदेखि रहेको हुनाले यदि यो अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिइन्छ भने पनि हामी सबै शक्तिहरूलाई, आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिने गरी पहल गर्छौँ। यदि ल माओवादीलाई नै अहिले दिने स्थिति छैन भने पनि राजनीतिक शक्तिहरूको सहमतिबाट एउटा उपयुक्त निकास निकाल्नुपर्छ र अहिलेसम्म अधुरै अपूर्ण रहेका कानुनी, राजनीतिक, प्रशासनिक सबै क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेर देशलाई चाहिँ चुनावतिर लैजानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ पत्रकार बन्धुहरू है। त्यही अनुसार नै यहाँले सायद थाहा पाइ पनि सक्नुभयो, हिजो हामीले महामहिम राष्ट्रपतिज्यूलाई 13 सूत्रीय मागपत्र पेश गरेका छौँ र आज या भोलि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सुशीला कार्कीज्यूलाई पनि हामी भेट्छौँ र त्यहाँ पनि हाम्रो मागपत्र पेश गर्छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजीसहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरूसहितको सहभागितामा, सहयोगमा चाहिँ एउटा परिवर्तनकारी, एउटा उत्तम निकासको चाहिँ लागि आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ। यही कुरा नै छ र यो बैठकले अझै ठोस निर्णय गर्नेछ। निर्णयपछि यहाँहरूसँग फेरि अरू विषयमा कुरा गरौँ। मैले यति कुरा राखेँ। हस् त, धन्यवाद। पत्रकार बन्धुहरूको छोटो छोटो केही छ भने हामी कुरा गर्न सक्छौँ।
महासचिवज्यू नमस्ते।
हजुर,
तपाईँहरू पार्टी बैठकको यो निर्णय सुनाइराख्नु भयो, हिजो महामहिमकोमा पनि जानुभयो, भर्खर तपाईँले जानकारी पनि दिनुभयो।
हो, हजुर,
अहिले विप्लव चाहिँ यो देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो जेनजी आन्दोलन पश्चात जे जे घटनाक्रमहरू घटे, तपाईँहरू अलिक बढी भूराजनीति तपाईँहरूले पनि देखिराख्नु भएको छ, केपी ओलीजीले पनि भूराजनीति एकदमै बढी भयो, चलखेल व्यापक भयो भनेर उहाँले पनि भनिराख्नु भयो। त्यो मानेमा पनि तपाईँहरू एकै ठाउँमा जस्तो देखियो, केपी ओली, विप्लवजीहरू। अन्य दलहरूले चाहिँ अब यहाँभन्दा थप क्षति हुनुभन्दा सुशीला कार्कीजी जतिको मान्छे देशले पाएको छ भन्ने केही कङ्ग्रेसका नेताहरू, माओवादी केन्द्रका नेताहरू, प्रचण्डजीहरूले त्यो भनिराख्दाखेरि तपाईँ र केपी ओली चाहिँ यो सरकारलाई हलाइहाल्नुपर्छ अथवा अर्को दल अर्को नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने ठाउँमा एकै ठाउँमा रहनुभयो। तपाईँले अघि दावा गरे जस्तो माओवादी केन्द्रलाई हामीलाई तपाईँ आफै तयार हुनुहुन्छ, म गोरु जोतिए जस्तो गरेर काम गर्न तयार छु भनेर भनिराख्दाखेरि तपाईँ प्रधानमन्त्री बन्ने बाटोमा चाहिँ केपी ओलीसँग लागिराख्नु भएको छ विप्लवजी?
होइन, तपाईँले चाहिँ एकैचोटि तिन चारवटा प्रश्न सोध्नुभयो। पहिलो कुरा तपाईँले गर्नुभएको विश्लेषण एकदम सही के हो भने नेपाली राजनीति भू राजनीतिको चपेटामा परेको छ भन्ने कुरा एकदम सत्य हो। दोस्रो कुरा भू राजनीतिको चपेटामा कम्युनिस्ट आन्दोलन पनि परेको छ भन्ने कुरा पनि हो र जनताका प्रस्तावहरू पनि परेका छन्। त्यसर्थमा तपाईँले त केपी कम्युनिस्टसँग लगेर मात्रै जोड्नुभयो। यो विषयमा हामीले उहाँभन्दा पहिला अरू कमरेड प्रचण्डसँग, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्षज्यूसँग, संयोजकसँग, माधव कमरेडसँग लगायत थुप्रै कम्युनिस्ट पार्टीका नेताहरूसँग र कङ्ग्रेससँग पनि हामीले कुरा गम्भीरतापूर्वक गरेका छौँ। पहिले नै यो सरकार बन्ने लगत्तै पनि, बन्दै गर्दाखेरि पनि हाम्रो संवाद भएको छ र हामीले त्यति बेलादेखि यहाँले भन्नुभयो होला यो पछिल्लो होइन, हामीले 25-26 गतेबाट नै सरकार सर्वपक्षीय हुनुपर्छ र यत्रो विध्वंस भइसकेपछि हामीले सकेसम्म राजनीतिक नेतृत्वकै अगुवाईमा चाहिँ सरकार बनाउनुपर्छ। सबै अहिलेसम्म आन्दोलनरत, विद्रोही, असन्तुष्ट सबै शक्तिलाई चित्त बुझ्ने गरी केही सम्बोध, केही प्रस्तावहरू चाहिँ पास गर्नुपर्छ, अगाडि लानुपर्छ। त्यसमा के हो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी हाम्रो भनाइ के छ भने उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ नागरिक संलग्न। दोस्रो कुरा एउटा उच्च स्तरीय न्यायालय गठन गर्नुपर्छ जसको फैसला नै अन्तिम हुनुपर्छ। त्यसपछि गएर सरकार पनि के हुनुपर्छ भन्दाखेरि अन्तरिम खालको हुनुपर्छ र त्यसले चाहिँ यी केही मुद्दाहरूलाई पहिल्यै सम्बोधन गर्नुपर्छ, चुनाव अगाडि सम्बोधन गर्नुपर्छ भनेर हामीले राखेका हौँ। त्योमा प्रचण्ड कमरेडहरू पनि हामीसँग छलफल गर्दा यो ठिक हो भन्नेमै हुनुहुन्थ्यो। तर अहिले पछिल्लो प्रस्ताव गर्दै जाँदाखेरि अब तपाईँले भन्नुभएको थियो केपी ओलीजीसँग एमालेसँग अलि मिल्यो कि भने सबै कुरा होइन, तर जेनजीसँग सुरुदेखि नै पछिल्लो समयमा केपी कमरेडहरू बाहिर आएपछि, ब्यारेकबाट बाहिर आएपछि उहाँहरूले पनि सर्वपक्षीय सरकारको पक्षमा आफ्नो निर्णय लिएर आउनुभयो। त्यस अर्थमा उहाँहरूसँग मिलेको कुरा चाहिँ साँचो हो। तर सल्लाह गरेर कुनै तपाईँको चाहिँ उहाँहरूले पहिला भनेर हामी पछि गएको या हामीले भनेको कारणले उहाँहरूले भनेको यस्तो होइन, यो दृष्टिकोणको कुरा हो। दृष्टिकोणमा त राष्ट्रवादको बारेमा त कहिलेकाहीँ सेनासँग पनि कुरा मिल्छ होइन, कहिलेकाहीँ तपाईँको देशभक्तहरूसँग पनि कुरा मिल्छ। तपाईँ हामी सबै यही देशका नागरिक भए हुनाले सबैले अनुभूति गर्ने समस्यामा दृष्टिकोण मिल्दाखेरि सहकार्यको सम्भावना पनि हुन्छ, त्यो चाहिँ हो। तर अब अहिले एमालेसँग मात्रै नेकपा माओवादीको कुनै त्यस्तो चाहिँ निष्कर्ष निकालेर छलफल चलेर सहमति भएको स्थिति होइन। र खास गरी त्यो अस्ति सल्लाहघारीको सम्बोधनलाई लिएर अलिक बढी तरङ्ग पनि नेपालको राजनीतिमा आयो। त्यहाँ पनि हामीले कुनै अमुक पात्रको बारेमा, कुनै मान्छेको बारेमा होइन, हामीले एउटा कम्युनिस्ट आन्दोलनको बारेमा विषय राखेको हो। यसमा केपी ओलीजीको होइन, यदि सहमति हुन्छ भने पनि त्यहाँ नेपाली कम्युनिस्ट पार्टी पनि आउनुपर्छ, कङ्ग्रेस पनि आउनुपर्छ, अब त्यस्तै रविजीहरू पनि आउनुपर्छ, लगायत अब बालेनजीहरूले के सोच्नुहुन्छ होइन, यी सबैको सहमतिपछि मात्रै सर्वपक्षीय सरकार बन्ने हो। त्यहाँ कुनै एमाले र माओवादी मात्रै मिलेर पनि निकास निस्किहाल्ने होइन। यो त हाम्रो प्रस्ताव हो, यो प्रस्तावमा सबै क्षेत्रमा छलफल होस् भन्ने हाम्रो आग्रह मात्रै हो। मैले यति राखेँ।
अस्ति एउटा राखेँ मैले, यो भाद्र 23-24 को घटनापछि चाहिँ देशको अवस्था जर्जर अवस्था बनेको छ, खरबौँको क्षति भएको छ।
हजुर हजुर
यहाँको 10 दिनै अल्टिमेटम दिनुभएको छ सरकारलाई, महामहिमलाई।
ह ह ह
यो 10 दिनमा चाहिँ यहाँहरूको डिमान्ड पुरा भएन भने चाहिँ फेरि हामी सडक तताउँछौँ भन्नुभएको छ।
ह
नेपाल कम्युनिस्ट पार्टीले चाहिँ फेरि आन्दोलनमा जान्छु भनेको छ। त्यसै तरङ्गित हुने गरेको छ क्या यहाँको आन्दोलनको विषयलाई लिएर कुन मोडालिटीको आन्दोलन हुने हो भनेर।
ह
ठ्याक्कै यो चाहिँ हाम्रो डिमान्ड चाहिँ सरकारले पुरा गरिदिनु पऱ्यो, नभए चाहिँ हाम्रो आन्दोलनको स्वरूप चाहिँ यस्तो हुन्छ भन्ने के छ?
एकदमै सही कुरा हो यहाँ राख्नुभएको। पहिलो कुरा हाम्रा प्रस्तावहरूमा पनि मुख्य चारवटा प्रस्तावहरू त्यहाँ छन्। एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ, एउटा भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यसपछि उच्च स्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन, अन्तिम फैसला नै त्यही गर्नुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ भन्ने हाम्रो छ। त्यो चाहिँ दोस्रो कुरा भयो। तर एउटा छानबिन निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव। त्यसपछि नोटबन्दीको कुरा पनि छ। कालो धनलाई यदि तपाईँको सेतो बनाउने हो, जनताको बिचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नोट 200 400को नोटहरू पनि प्रचलनमा ल्याउन सक्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ होइन, 2000को पनि होला। अब त्यसो गर्दा आन्दोलन के हुन्छ भन्ने सायद यहाँहरू सबैको जिज्ञासा हो। आन्दोलन नेपाली जनताको जहिले पनि शान्तिपूर्ण आन्दोलन नै हो र नेकपा माओवादीले अहिले यो माग पुरा नभएपछि सडकमा जाने कुरा निश्चित हो। जाँदाखेरि एक्लै होइन, सारा शक्तिलाई लिएर अब जेनजीदेखि लिएर जति पनि सहमत हुनुहुन्छ यो प्रस्तावमा उहाँलाई लिएर जाने हो, त्यो शान्तिपूर्ण नै हुनेछ।
यो सर्वपक्षीय सरकारको नेतृत्व चाहिँ राजनीतिक दलबाट नै कि अर्को हिजो आजको नेतृत्व जस्तै अदालतका पूर्व प्रधान न्यायाधीशहरूबाट हुँदा हुने कि राजनीतिक दलबाटै?
होइन, हाम्रो भनाइ के छ भने यी विषयहरू राजनीतिक दलले नै उठाएको हुनाले राजनीतिक दलहरू नै पहिलो हकदार हुन्। त्यसपछि ल ठिक छ, सर्वपक्षीय बनाउँदाखेरि एउटा साझा व्यक्तित्व खोज्नुपर्छ भन्ने बहस भएछ भने त्योमा माओवादी ओपनै हुन्छ। तर आजको दिनमा देशलाई निकास दिनेको सबभन्दा बढी दावेदार र हकदार भनेको लगातार जनताको अधिकारको बारेमा, देशको चाहिँ स्वाधीनताको बारेमा, भ्रष्टाचारको विरुद्धमा लडेर आएका राजनीतिक शक्तिहरू नै हुन् भन्ने चाहिँ हाम्रो छ। यो प्रस्ताव हामी गर्छौँ।
जेनजीको मागको पनि कुरा उठाउनु भएको छ, यही अवस्थामा चाहिँ यहाँको पार्टी चाहिँ फेरि चुनावमा जाने नजाने के छ?
होइन, चुनावमा त हामीले भन्यो यो सम्बोधन गर्नुपर्छ, चुनावको वातावरण छैन भनेर त सबैले भनिराखेका छन्। इभन प्रशासन पनि अहिलेसम्म तयार भइसकेको छैन। सायद यहाँले सबैले हेर्नु भएको छ, प्रहरी अधिकृतहरूले पनि यही अवस्थामा चाहिँ हामी एक्लै चाहिँ सक्दैनौँ भनेर उहाँले भनिराख्नु भएकै छ होइन। अनि त्यसपछि गएर कर्मचारीको पनि त्यही छ, मनोबल छैन, त्यसपछि असुरक्षाको वातावरण छ, हात हतियार फिर्ता आएका छन्। यावत कुरा भएको सन्दर्भमा राजनीतिक शक्तिहरूले नयाँ एउटा वातावरण नबनाउने हो भने चाहिँ सहज छैन भन्ने कुरा साँचो हो। हजुर,
महासचिवज्यू, जस्तो तपाईँले एकता यो जेनजी आन्दोलनपछि दलहरूको गठन र विघटन त व्यापकै देखियो, कोही एकीकरण भइरहेछन्, कोही नयाँ दलहरू पनि खुलिरहेछन्।
हो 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 हो
तपाईँहरू यो अलि पहिला जोसँग एकताको एकदमै नजिक पुग्यौँ भनेर तपाईँहरूको पार्टीबाट पनि यो निर्णय पनि गरिसकेको विषय अहिले चाहिँ अलिकति टाढा जस्तो देखिरहेछ। जस्तो प्रचण्डजीहरू र तपाईँहरूको एकता लौ भइहाल्यो क्यारे भने जस्तो एक चरण भइरहेको थियो, तपाईँले निर्णय पनि गर्नुभएको थियो।
हो हो
सम्भवतः माओवादीले भन्दा पहिला।
एकदम सत्य कुरा के हो भने नेपालमा चाहिँ कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भनेर प्रस्ताव खोल्ने र प्रस्ताव अगाडि बढाउने नेकपा, त्यति बेला नेकपा, आजको माओवादी हामी नै हो। सायद हामीले धेरै लेखहरू पनि समाचारहरू पनि प्रकाश गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। नयाँ कम्युनिस्ट केन्द्र आवश्यक छ भनेर हामीले बनाएको हो। तर हामीले के देख्यौँ भन्दाखेरि नयाँ कम्युनिस्ट केन्द्र बनाउने, नयाँ कम्युनिस्ट पार्टी बनाउनेतिरबाट भन्दा भएकै पार्टीहरूलाई खप्ट्याउने जोड्ने टाइपले मात्रै अलि बहस जान थालेपछि र जेनजी विद्रोहपछि अलि हतारो जस्तो देखिन थालेपछि त्यसको रसायन हुन्छ। एकता गर्नको लागि वस्तुहरूलाई जोड्नको लागि पनि त्यहाँ तेस्रो पक्षको चाहिँ भूमिका हुन्छ। कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने रसायनहरू हुन्छन्, त्यो भनेको सैद्धान्तिक विषयहरू हुन्छ, त्यसका सङ्गठनात्मक मूल्य मान्यताहरू हुन्छन्, त्यसमा तत्कालिक राजनीतिक प्रस्तावहरू हुन्छन्, यावत विषय छन्। त्योमा हाम्रो गहिरो छलफल नपुगेपछि र त्यति छलफलले चाहिँ यो एकता बलियो हुँदैन भन्ने हाम्रो निष्कर्ष भएपछि अहिलेलाई चाहिँ हामी त्यो एकताबाट पछि हटेको हो। समाजवादी मोर्चासहित देशका मुद्दाहरूलाई अगाडि बढाउनमा हामी तयारै हो पहिले पनि, अहिले पनि सिद्धिसक्यो सधैँको लागि भन्ने कुरा होइन। कम्युनिस्ट मुभमेन्टमा केही नयाँ बहसको आवश्यकता छन्। जनताले जहाँ जहाँ औँलो ठडाएका छन्, कम्युनिस्ट नेताहरूको जीवन कस्तो भयो, कम्युनिस्ट पार्टीहरू कहाँ गएर रोकिए, कहाँनिर गएर जनताले चाहिँ एउटा शङ्का गर्ने, अविश्वास गर्ने वातावरण बन्न खोज्यो, यावत विषयहरू त्योमा पनि अझ माओवादी आन्दोलन ठुलो एउटा कटघरामै छ, त्यस्तो ठाउँमा पुगेको हुनाले त्यस्ता विषयको जवाफ दिने गरी हैन नयाँ नीति विचारहरू बनाएर मात्रै एकतामा जानुपर्छ भन्ने हाम्रो छ हैन। त्यो हाम्रो नपुग्या हुनाले अहिले चाहिँ स्थगित
रसायनमा चाहिँ तपाईँको नेतृत्व अलि ठाउँमा भएन कि भन्ने परेको त्यो रसायन चाहिँ?
होइन, त्यो मुख्य विचार नै हो, तर सङ्गठनात्मक विषय पनि महत्त्वपूर्ण हो। तर केही विषयहरू बाहिर जसरी आएको छ, कैयौँ अलि।